यो अहिले सामान्य अवस्थामा छैन। हामी सामान्य अवस्थामा छैनौँ। अहिले सत्तारूढ पार्टी र यो देशको खास गरी मुख्य पार्टीहरूको विदेश सम्बन्ध भनेकै सत्ता केन्द्रित सम्बन्ध भएको र सत्ताका लागि जे पनि सम्झौता गर्ने र विदेशीहरूको साथ समर्थन भएन भने चुनाव जित्न सकिँदैन, चुनाव जितियो भने पनि सरकारमा पुग्न सकिँदैन, सरकारमा पुगिहालियो भने पनि टिक्न सकिँदैन भन्ने जुन मान्यता छ र त्यो अनुसारको क्रियाकलापहरू भइराखेको छ, त्यसले एउटा गम्भीर परिस्थिति निम्त्याइराखेको छ। अहिले सोझो भाषामा भन्ने हो भने नेपाल शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थलमा परिणत भएको छ र हाम्रो सत्तापक्षीय कमजोरीको कारण कुनै कुनै बेला त्यो प्रतिस्पर्धाको शिकार नेपाल बन्न सक्ने खतरा छ। त्यसैले अहिले नेपाल जस्तो देशले शक्ति राष्ट्रहरू र अन्य सबै विश्व समुदायसँग आफ्नो सम्बन्धको बारेमा ठोस अवधारणा बनाउन जरुरी छ। कुनै शक्ति राष्ट्रको नजिक र टाढा भन्दा पनि सायद रमेशनाथ पाण्डेले एउटा अवधारणा चाहिँ दिनुभएको थियो कि समदूरीको सम्बन्ध होइन, समनिकटताको सम्बन्ध भनेको सबैसँग नजिकको सम्बन्ध बनाउने र जुन हामी भूपरिस्थितिका बीचमा छौँ त्यसको लाभ लिने